विवेको वर्धते भक्ति ज्ञान विराग्याप्तो विवेको वर्धते पुमान, त्यति मात्रै गरेँ सकिनँ गुरु।
लौ जा, नि यस्तो हुन्छ त। यस्तो त अलि भएन के, याद त गर्नुपर्छ। भागवत पढ्दा भागवतको श्लोकहरू याद भएन भने त बर्बाद हुन्छ। अनि हिजोको श्लोक याद छ त?
हिजोको नि त्यस्तै त्यस्तै नै हो, याद भएन।
त्यसो गर्नु भएन, त्यसो गर्नु भएन। ल भोलिको लागि के कतैतिर कामहरूमा कतै व्यस्त हुनुहुन्छ कि दिनभरि के छ?
दिनभरि अब स्कुलमा व्यस्त हुन्छु के अरे पढाउन, त्यसै भएर नि हो।
ए ए ल भोलि प्रतिपदा छ।
हजुर
भोलि पढाइ हुँदैन। भोलि चाहिँ हजुरले यसो टाइम मिलाएर या क्लासकै टाइममा पनि याद गर्यो भने याद हुन्छ।
हजुर, हुन्छ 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 गुरु, हस्।
याद गर्नुपर्छ। याद गर्यो भने हजुरहरूलाई त्यो श्लोकको अर्थ आफै आउँछ क्या। अनि अब को बाँकी भयो? शान्ता नानी।
हजुर गुरु। मलाई जति याद छ म त्यति मात्रै भन्छु है।
ल त, ल ल,
भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निराश वैष्णवो क्रियते कथम।
यो दौडेर भनेर बिगार्न पाइँदैन के, फेरि माया मोहबाट फेरि
माया मोह निराश, यो चाहिँ अलि अप्ठ्यारो लाग्छ। माया मोह निराश निराश चाहिँ वैष्णव
याद गरेको छैन जस्तो लागेको छ।
निराश।
माया मोह निराश, ल अहिले त नयाँ नयाँ विद्यार्थी हुन्,
माया मोह निराश वैष्णवै क्रियते कथम।
नयाँ नयाँ विद्यार्थी हो, त्यही हुनाले ठिकै छ, तर याद चाहिँ नगरिकन उपाय नै हुँदैन। अनि अब हाम्रो होमजी, ल भन्नुहोस् त प्रभु।
नारायण गुरु।
नारायण।
अज्ञान ध्वन्त विध्वंस सूर्यकोटि समप्रभ सुताख्यायी कथासारं मम कर्णरसायनम्। भक्ति ज्ञान विरागाप्तो विवेक वर्धते महान माया मोह निराशश्च वैष्णवै वर्धते महान।
वैष्णवै क्रियते कथम।
क्रियते कथम। नारायण।
नारायण। ल एकदम इमान्दारपूर्वक सुनाउनु भयो। अलिअलि चाहिँ यसो याद गर्दा गर्दै गडबड हुन्छ। हामीले त्यो श्लोकलाई चाहिँ हेरेरै भए पनि याद गर्छु भन्ने हिसाबले नगरिकन त्यसलाई 15, 20, 25 चोटि बिस्तारै बिस्तारै दोहोऱ्याउने हो भने ठ्याक्क बानी बसिहाल्छ। अनि त्यो बानी बसिहाल्छ। बानी बसेपछि फेरि याद गर्न एकदम सजिलो हुन्छ। हुन चाहिँ एउटा श्लोक याद गर्ने नियम चाहिँ के छ भने 108 चोटि पढ्यो भने जिन्दगीभर के अरे पाठ याद हुन्छ। 1000 चोटि पढ्यो भने जिन्दगीभर याद हुन्छ। 1 लाख चोटि पढ्यो भनेदेखि अर्को जुनिया पनि याद हुन्छ अरे। त्यही भनेर लेखिया हुन्छ शास्त्रमा। अब जे होस्, अब अरू कोही छुट्नु भएको छ त? ल आफ्नो हात उठाएर आफै भन्नु त, कोही छ? अनि दुर्गाजी, ल यो भक्ति ज्ञान विरागाप्तोको अर्थ भन्नु त, ल हजुरलाई याद छ यो श्लोक, लु भन्नु त।
भक्ति ज्ञान विरागाप्तको अर्थ गुरु, यो भक्ति ज्ञान विरागाप्त भनेको यो भक्ति ज्ञान र वैराग्य पाएका, भक्ति ज्ञान विरागाप्त भनेको भक्ति ज्ञान र वैराग्य पाएका व्यक्तिहरू ले जुन विवेको वर्धते महान भनेको विवेक चाहिँ विवेक ठुलो तरिकाले महान तरिकाले बढ्छ भनेर भन्नुभयो। अनि माया मोह निराशश्च भनेको माया मोह र निराश, माया मोह निराश र यो निराश र निराश चाहिँ वैष्णवहरूले क्रियते महान क्रियते कथम भनेपछि कसरी होइन, कसरी गरिन्छ, वैष्णवहरूले कसरी, वैष्णवद्वारा कसरी गरिन्छ, माया मोह र निराशको नाश चाहिँ कसरी गर्नुहुन्छ भनेर चाहिँ सोधेको भन्ने लाग्छ गुरु हजुर। क्रियते भनेको यो गर्नुहुन्छ भन्ने रहेछ, गर्नुहुन्छ द्वारा, वैष्णव भनेको वैष्णवद्वारा गर्नुहुन्छ, कथम कसरी।
ल हजुर हजुर। ल शान्त दाहालज्यू, दुर्गाजीले भन्नुभएको ठिक छ कि छैन लु भन्नु त।
स्वामीजी, मलाई पनि यो भक्ति ज्ञान र वैराग्यबाट विवेकको कसरी प्राप्ति अथवा वृद्धि हुन्छ र वैष्णवहरूले माया मोहलाई कसरी छुटाउन सक्नुहुन्छ भन्ने जस्तो लाग्यो स्वामीजी मलाई।
यो हजुरले अर्थ फटाफट भन्नुभयो, शब्दको केही भन्नु भएन।
स्वामीजी, म अलिक ढिलो जोडिएकी थिएँ, तर त्यो युट्युब हेरेर पनि मैले त्यो नोट गर्न हेर्न भ्याएकी छुइनँ। विद्यालयमा पढाउने काम अलिक धेरै व्यस्तता भयो।
ए ए हाम्रो यो सिपिएच कसको हो? ल बोलाउँ त प्रभु, यो सिपिएच 25 बोलाउँ त, बोलाउँ प्रभु। मैले नारायण गरिदिनु पर्छ कि क्या, बोल्नु न त।
उहाँको बोली सुनिया छैन। चन्द्रावती दिदी हुनुहुन्छ कि भन्ने लागेको पहिला त, कुन को हुनुहुँदो रहेछ?
अनि
मैले सुन्ने मात्रै हो गुरुदेव, बोली छैन।
किनभने बाणी छैन। अनि प्रकाशजी हजुरलाई थाहा छ, ल भन्नु त, भक्ति ज्ञान विरागाप्तको यो अर्थ भन्नु त। प्रकाशजी कता जानुभयो फेरि?
हजुर गुरु नारायणम।
ल भनौँ त प्रभु नारायण।
हजुर भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निराश वैष्णव क्रियते कथम। यो हजुरको चाहिँ यो कलिकालमा गुरुदेव, यो कलिकालमा जो जीव हुन्छ, हजुर जस्तो तामसिक राजसिक आसुरी स्वभाव एउटा मानिएको छ जसमा र यस्ता प्रकारका जति पनि छन् आसुरी स्वभावदेखि लिएर यो सबै यी सबै चिजहरूको तपाईँको चाहिँ हटाउनको लागि र यस्ता प्रकारका यी सबै हटाए।
होइन, श्लोकको मात्रै अर्थ भन्नु है, अरू अरू त व्याख्या लामो छ।
हजुर गुरु।
श्लोकको मात्र भन्नु त आउँछ आउँदैन?
हजुर। भक्ति ज्ञान विरागतो विवेको वर्धते महान। भक्ति ज्ञान वैराग्यद्वारा प्राप्त हुने जुन विवेक छ गुरु। हजुर माया मोह जुन रहेको छ, भ्रम अन्धकार जुन हुन्छ नि गुरु।
हजुर।
हजुर यो खासै आएन गुरु, यति नै हो।
गुरु एकचोटि मैले भन्ने प्रयास गरौँ।
ल गरौँ त।
भक्ति ज्ञान र वैराग्य लिएपछि चाहिँ विवेकको वर्धते महान, विवेक बढ्दछ जुन मानिसहरूमा। अनि त्यसपछि माया र मोहबाट मुक्त भएको मानिसले चाहिँ वैष्णव भक्तिको आचरण कसरी गर्ने भन्ने कुराहरू चाहिँ दिएको हो कि जस्तो लाग्छ।
कसले भन्नुभयो? मैले फेरि नाम थाहा पाइनँ।
सुरेश रिमाल।
ए, अर्थ ठिक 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 छेउछाउतिर पुग्या हो,
हजुर।
तर ऊ ठ्याक्कै त्यो ऊ चाहिँ भएन। अनि बुद्धिनाथ बा लु भन्नु त,
भक्ति ज्ञान वैराग्य बाट कसरी चाहिँ प्राप्त गर्ने र यो चाहिँ वैष्णवहरूको लागि चाहिँ त्यो के उपाय हुन सक्ला भनेर प्रश्न गरिएको हो जस्तो लाग्छ।
यो मैले अङ्ग्रेजी पढाए जस्तै भयो क्या, अङ्ग्रेजीको अर्थ लाए जस्तै भएछ।
गाह्रो छ संस्कृत।
अरू कसैले भन्नुहुन्छ?
हजुर गुरु नारायण, अघि मेरो खोजी भइरहेको थियो, म एकछिन बाहिर निक्लेको थिएँ।
ल भन त प्रभु, यो भक्ति ज्ञान विरागाप्तको अर्थ।
यो मलाई भन्नुभयो हो,
हजुर,
भक्ति ज्ञान र वैराग्यद्वारा प्राप्त हुने जो आध्यात्मिक ज्ञान छ, महान ज्ञान छ अथवा विवेक बढाउनेवाला ज्ञान चाहिँ कसरी प्राप्त हुन्छ भन्ने एउटा भयो। अनि त्यसै गरी वैष्णवैः क्रियते कथम माया मोह निराशस्य वैष्णवैः क्रियते कथम, यो वैष्णवहरूले चाहिँ माया र मोहबाट कसरी छुटकारा प्राप्त गर्न सक्छन् भनेर गरिएको प्रश्न हो जस्तो लाग्छ। माया वैष्णवहरूले चाहिँ माया र मोहबाट कसरी छुटकारा प्राप्त गर्न सक्छन् भनेर प्रश्न गरिएको श्लोक हो।
यो श्लोकको पहिलो आधा चरण सुरुको के भन्नुभयो फेरि भन्नु त?
भक्ति ज्ञान विरागाप्तो विवेको वर्धते महान माया मोह निराशस्य वैष्णवैः क्रियते कथम। यो चाहिँ भक्ति ज्ञान र वैराग्यद्वारा प्राप्त हुने जुन एउटा ज्ञान छ अथवा बुद्धि छ, कसरी प्राप्त हुन्छ, वर्धते महान कसरी प्राप्त हुन्छ, यो ज्ञान चाहिँ बढाउन सकिन्छ। त्यसै गरी वैष्णवहरूद्वारा माया मोह निराशस्य क्रियते कथम, वैष्णवहरूले चाहिँ माया र मोहबाट छुटकारा प्राप्त गर्न कसरी सक्छन् भनेर चाहिँ प्रश्न गरिएको हो गुरु।
हजुरहरू सबैजनाले भन्नुभएको छेउछाउ छेउछाउतिर चाहिँ हो, बिल्कुलै गलतै भन्नुभयो भन्ने चाहिँ भएन। त्यो हुनाले शब्दार्थमा एकदम ध्यान दिनुपर्छ भनेर मैले सोधेको हो होइन। अब टाइम पनि गइरहेछ, धेरै पढ्नुभन्दा पनि थोरै पढेर धेरै बुझ्नु राम्रो हो। श्लोक के भन्दैछ पहिला ठन्डा दिमागले हेर्ने, अनि त्यस पछाडि अहिले त सिधा सिधा हजुरहरूले अर्थ गर्नुभयो, त्यो सिधा सिधा अर्थ गर्नुपर्ने भएदेखि अन्वय नै गर्नु पर्दैन। यो श्लोकमा त खासै त्यस्तो बाङ्गोटिङ्गो त छैन, सोझै छ। सरसर्ती हेर्दाखेरि के देखिन्छ भने सुरुमा भक्ति ज्ञान विरागाप्त, पहिला सन्धि विच्छेद गर्न जान्नु पर्यो। भक्ति ज्ञान विराग आप्तः विवेकः वर्धते महान माया मोह निराशः च वैष्णवैः क्रियते कथम, यो छ। यहाँ सुतजीसँग शौनकादि ऋषिहरूले भन्नुहुन्छ भक्ति ज्ञान विराग आप्त माने प्राप्त, भक्ति ज्ञान र वैराग्यले मात्रै प्राप्त हुने विवेक। कस्तो विवेक? महान विवेक। यो महान विवेक कसरी बढ्दछ? विवेकको विशेषण हो भक्ति ज्ञान वैराग्यले युक्त भएको महान विवेक कसरी बढ्दछ, यो छुट्टै प्रश्न हो। अनि माया मोह निराश यो छुट्टै प्रश्न हो, दुईटा प्रश्न छ। महान विवेक, त्यो पनि कस्तो विवेक? भक्ति ज्ञान विरागाप्त विवेको वर्धते महान भने भक्ति ज्ञान र वैराग्यले युक्त भएको अथवा प्राप्त भएको विवेक, महान विवेक कसरी बढ्दछ? विवेक बढाउनु पर्यो। अनि अरू चिजले पाएको विवेक होइन, भक्ति ज्ञान वैराग्यले पाएको विवेक कसरी बढ्दछ अथवा भक्ति ज्ञान वैराग्यले युक्त भएको विवेक कसरी बढ्दछ। र माया मोह निराशश्च वैष्णवैः कथम क्रियते, माया र मोहलाई सजिलैसँग तिरस्कार गर्न, हटाउन, नष्ट गर्न वैष्णवैः वैष्णवहरूले, भगवानका भक्तहरूले कथम क्रियते कसरी गर्न सक्छन्? यो अर्थ हो। यसरी अर्थ गर्न जान्नुपर्छ। मैले भने जस्तै नभए पनि शब्दार्थमा एकदम ध्यान दिनुपर्छ। भरे फेरि अनुवाद मात्रै गयो भने गडबड आउँछ। मैले अस्ति पनि भने नि, अङ्ग्रेजीको अर्थ यसो लाउन थाल्यो अनि जे अर्थ हुँदो रहेछ त्यो चाहिँ मलाई आउँदै रहन्छ, जे उल्टो हुँदो रहेछ त्यो मात्रै मलाई आउँदो रहेछ। फेरि त्यस्तो हुनु हुँदैन। ल अब हामीहरू अगाडितिर जाउँ है।
यो छड्के छड्के त गर्नै पर्यो, नभए फेरि पढ्यो पढ्यो आउँदैन फेरि लास्टमा। ल, हिजो हामी कहाँसम्म पुगेका थियौँ भनेदेखि 44 हामीले हिजो पढाया हो।
हो हो स्वामी।
44 हामीले पढाया हो भनेदेखि
गुरुदेव।
हजुर।
हाम्रो यो चौथो र के तेस्रो र चौथोको त्यो अध्यायको चाहिँ उता आएन त पिडिएफ।
ए हो?
हजुर, त्यो राखिदिनु पाए हुन्थ्यो भनेर।
हुन्छ, मलाई त्यसैमा मेसेज गर्नु, म पनि यसो बेला मौका हेरिरहन्छु।
तेस्रो र चौथो। ए, मैले हिजो गरेको थिएँ म्यासेज।
ए।
हिजो बेलुका। त्यही भएर गुरुदेव।
हुन्छ, म पठाइदिन्छु।
हस् हस् गुरुदेव, हस् हस्, हरे कृष्ण।
योनिमा पस्यो भने नि।
हजुर। म अब सुरु गरौँ।
हुन्छ गुरु।
ल, अब अगाडि यो हामी 45 नम्बर श्लोकमा जाउँ है त। सप्रेतोपि तदायात।
सप्रेतोपि तदा।
गुरुदेव, स्क्रिन सेयर भएन नि त। स्क्रिन सेयर भएको छैन नि त आज।
ए, भएको छैन?
छैन।
म पनि त्यस्तै रहेछु, बिर्सेछु म पनि। अब देखियो?
हजुर, देखियो।
ल, हामी 45मा। सप्रेतोपि तदायात।
सप्रेतोपि तदायात।
स्थानं पश्यन्नितस्ततः।
स्थानं पश्यन्नितस्ततः।
सप्तग्रन्थियुतं तत्र।
हजुरको आवाज हरायो गुरुदेव।
मैले झन् आज तार जोडेर राखेको छु। हो, अरू दिन त मैले त्यसो गर्दिनँ थिएँ, आज त तारै जोडेर राखेको छु। ल, मैले फेरि बोलेँ है त।
हस्।
सप्तग्रन्थियुतं तत्र।
सप्तग्रन्थियुतं तत्र।
पश्यत् कीचकमुच्छ्रितम्।
पश्यत् कीचकमुच्छ्रितम्।
पश्यत् कीचकमुच्छ्रितम्।
पश्यत् कीचकमुच्छ्रितम्।
ल, यसमा अब अर्थ के त भनेदेखि हामीले के सुनिरहेको थियौँ भने जहाँ गोकर्णजीले भागवत व्यासासना विराजमान भएर कथा वाचन गर्न सुरु गर्नुभयो, त्यहाँ देवताहरूलाई समेत चकित पार्ने गरी विशाल जनसमूहको उपस्थिति भयो। भनेपछि अब त्यो अब सबैजना उपस्थित भयो, व्यासासना बसेर अब प्रवचन दिने ठिक्क बेला भयो। त्यो बेला भएपछि अब त्यही प्रेतको उद्धारको लागि गरेको छ, बिचरो प्रेत कहाँ जाने? अब त्यसलाई त ठेगान छैन, प्रेतलाई आह्वान गरेर राख्ने त्यहाँ त्यो केही थिएन। अनि त्यो प्रेत के गर्छ त भने धुन्धुकारी प्रेत तदा स प्रेत अपि आयात, त्यो बेलामा त्यो प्रेत पनि आयो। लुला लङ्गडा अन्धा बैरा सबै त आए भनेदेखि अनि त्यो प्रेत चाहिँ किन जोगिन्थ्यो, प्रेत पनि आयो। इतः ततः स्थानम पश्यन्, आउन त आयो तर यताउता यताउता आफू बस्ने ठाउँ खोज्न लाग्यो के त्यसले। इतः ततः माने यताउता, इतः ततको अर्थ जहिले पनि यताउता नै हुन्छ। आयात माने आयो, इत तत स्थानम के अरे पश्यन्, यताउता बस्ने ठाउँहरू खोज्दै गर्दा अब उसलाई बस्न फेरि अरूले राखिदिएको कुर्सीमा भएन, आसना भएन, शुद्ध ठाउँमा बस्न सक्दैन। अनि फेरि यसको शरीर जो हुन्छ, हाम्रो शरीर पार्थिव शरीर हो, यसमा माटोको भाग बढी हुनाले यसलाई पार्थिव शरीर भनिन्छ। शरीर पृथ्वी, जल, तेज, वायु, यी चारवटा तत्त्वका अलग अलग खालका शरीर हुन्छन्। वायवीय शरीर पनि हुन्छ, तैजसीय शरीर पनि हुन्छ हैन, अनि जलीय शरीर पनि हुन्छ। तो यो अलग अलग शरीरहरू हुन्छन् यिनीहरूको। अब वरुण देवताको शरीरलाई अब दिव्य शरीर पनि भनिन्छ, जलीय शरीर पनि भनिन्छ। अब तैजस शरीर हुन्छ। अब तैजस शरीर माने तेजस्वी शरीर हुन्छ। अब हाम्रो पार्थिव शरीर हुनाले चाहिँ हामीलाई चाहिँ उड्नु पर्यो, आकाशमा विचरण गर्नु पर्यो भने सक्दैनौँ, हामीलाई साधन चाहिन्छ। तर वायवीय शरीर भएकोले चाहिँ जताततै उड्दिन्छ ऊ। अनि यो प्रेतको जुन शरीर कस्तो रहेछ भने वायुको वायवीय छ, तँलाई वायु लाग्या, काँचो वायु लाग्या भन्छन् नि, यो वायवीय शरीर हुन्छ। तिनीहरूको दिव्य शरीर तैजस शरीर हुँदैन। तैजस शरीर किन हुँदैन भने उनीहरूले तेजै देख्न सक्दैनन् क्या, सहनै हुँदैन। इतस्ततस्थानम अपश्यन् माने यताउता स्थानहरू हेऱ्यो, हेर्दा हेर्दै तत्र सप्त ग्रन्थि युतम, त्यहाँ सातवटा गाँठोले युक्त भएको उत्श्रितम कीचकम अपश्यत। कीचकम भनेको बाँस, कीचक भनेको बाँसलाई भनिँदो रहेछ। उत्श्रितम माने अलिकति उठेको यस्तो बाँसलाई अपश्यत माने देख्यो। उसले चाहिँ अब बस्ने ठाउँ कहाँ थिएन, अब सातवटा आँखाको बाँस चाहिँ त्यहाँ गोकर्णजीले राख्नु भएको होइन, त्यो संयोगवश त्यतै कार्यक्रमको छेउछाउतिर कतै अनि त्यहाँ चाहिँ बाँस चाहिँ राखिएको रहेछ, अग्लो बाँस देख्यो। अनि देखेपछि उत्श्रित माने उठेको, कीचकम उत्श्रित माने उठेको, मतलब अग्लो बाँस चाहिँ त्यहाँ उठेको रहेछ। त्यसमा त्यो प्रवेश गर्यो, देख्यो। देखेपछि के गर्यो त भने तन्मूल छिद्रमाविश्य
तन्मूल छिद्रमाविश्य
तन्मूल छिद्रमा
समाविश्य
श्रवणार्थं स्थितो ह्यसौ
श्रवणार्थं स्थितो यसौ
श्रवणार्थं स्थितो यसौ
वातरूपी स्थितिं कर्तु
वातरूपी स्थितिं कर्तुं
वातरूपी स्थितिं कर्तुम्
मसक्तो वंशमाविशत्।
अशक्तो वंशमाविशत्।
मसक्तो वंशमाविशत्।
जहिले पनि अर्थ लाउने बेलामा चाहिँ हामीले सन्धि पनि जानिरहनुपर्छ। सन्धि जानिएन भनेदेखि हामीले फेरि समस्या पर्छ। अनि त्यही हुनाले के आयो फेरि, अनि सन्धि पनि जानिरहनुपर्छ। तत्मूल छिद्र हैन, मूल छिद्रमा यहाँ अलग अलग छुट्टिया छ हो। त्यसरी नभएदेखि जोडिएको भयो भने अशक्त थाहा थियो, मशक्त भने के हो भन्ने फेरि उसलाई कन्फ्युजन हुन्छ। मलाई यहाँ एकचोटि उता मेरो बद्रीनारायणमा भागवतको कार्यक्रम थियो, हामी सानै थियौँ बद्रीनारायणमा, अनि गुरुहरूलाई सब वृन्दावनबाट लिएर गइरहेको थिएँ। त्यो बेलामा चाहिँ एकजना त्यहाँ हँसी मजाकमै एउटा पण्डितजी थिए, अनि उहाँले भन्नुभयो एक ठाउँमा यस्तै कुरा भयो, त्यहाँ श्लोक आउँछ कि हजुरहरूले पछि पढ्नुहुन्छ, यसैमा आउँछ महात्म्यमै, काशीत्वम का विमौ चेमा नार्यः का पद्मलोचना। ए महात्म्यमा पहिलो अध्यायमै आएको छ, काशीत्वम का विमौ चेमा नार्यः क पद्मलोचना, का पद्मलोचना, यी को नारीहरू हुन्। अब त्यहाँ भनेर भने यहाँ काशीत्वम का विमौ चेमा भनेर आउँछ कि त, त्यहाँ चेमा चाहिँ होइन च इमा हो, आध गुणले गुण भयो चेमा भयो। अनि त्यहाँ चेमा देखेपछि यो काशी भन्ने चाहिँ बुझियो, का असी भने को हौ भन्ने बुझियो, कौ इमौ भनेको पनि बुझियो, यो चेमा भने चाहिँ के रहेछ भनेर यो चाहिँ अर्थै लाउन जानेन रे भन्ने कुरा आयो क्या। त भन्नको तात्पर्य के भने सन्धि विच्छेद जानेन भने यस्तै गडबड हुन्छ। त इमा चेमा त्यो हजुरले पढिसक्नु भएको छ पहिलो अध्यायमै, त्यो हुनाले सन्धि विच्छेदहरू पनि यसो जान्नुपर्छ। ल यसको अर्थ जानौँ। असौ हि वातरूपी स्थितिम कर्तुम अशक्तः। उसको शरीर चाहिँ वायुरूपी थियो। असौ माने त्यो प्रेतको शरीर, असौ माने यसको वातरूपी स्थिति, वातरूपी शरीर भएको हुनाले स्थितिम कर्तुम अशक्त, एक ठाउँमा अडिन सक्ने भएन। किनभने वायु अब एक ठाउँमा अडेर बस्यो, अर्को एकातिरबाट शुद्ध हावा आएर धकालेर पठाइदिइहाल्छ, कहाँ पुर्याइदिएला फेरि, अनि उताबाट आउला फेरि अर्कोतिर पुर्याइदिएला, त्यस्तो घटना चाहिँ हुने भयो। त्यसै कारणले गर्दा स्थितिमा नै एक ठाउँमा बस्न, स्थिर आफूलाई स्थिर गर्नको लागि अशक्त भयो। अनि के गर्यो त त्यसले भने तत्मूल छिद्रम आविश्य, त्यसैले त्यो बाँसको मूल छिद्रमा फेदपट्टिको प्वालबाट चाहिँ त्यो भित्र पसेछ क्या। अनि किन पस्यो त भन्दा श्रवण अर्थम वंशम आविशत, कथा सुन्नको लागि बाँसभित्र प्रवेश गर्यो। श्रवण अर्थम माने कथा सुन्नको लागि, वंशम माने बाँसको प्वालभित्र, बाँसभित्र आविशत माने प्रवेश गर्यो। यसमा अर्थ लाग्ने नलाग्ने त्यस्तो कठिन शब्द छैन। अगाडि जाउँ। वैष्णवं ब्राह्मणं मुख्यं
वैष्णवं
श्रोतारं परिकल्प्य सः।
श्रोतारं परिकल्प्य सः।
कसले गरे फेरि वाट्सएपमा?
कल गरिरहनु भएको।
कसले कल गर्यो? वाट्सएपमा यो कल गर्ने श्री कृष्ण
उहाँ नयाँ हो, आजदेखि जोडिनु भएको।
उहाँलाई एड गर्न लगाएको भए हुन्थ्यो नि त। कल कट्यो होइन?
कट्यो।
ल, वैष्णवं ब्राह्मणं मुख्यं म भन्छु है, वैष्णवं ब्राह्मणं मुख्यं
वैष्णवं
ब्राह्मणं मुख्यं
श्रोतारं परिकल्प्य स।
श्रोतारं परिकल्प्य
प्रथमस्कन्धतः स्पष्ट
प्रथमस्कन्धतः
माख्यानं धेनुजो करोत्।
माख्यानं
यसको अर्थ के भनेदेखि वैष्णवम ब्राह्मणम मुख्यम श्रोता। अब कथा भन्न त सुरु गरियो गर्न त, तर कर्ता त चाहिन्छ, मुख्य कर्ता एउटा मुख्य श्रोता चाहिन्छ। अब त्यो मुख्य श्रोता कसलाई गर्नुभयो त भने सधेनुजः, धेनुज भनेको गोकर्ण, धेनुबाट उत्पन्न भावनाले गोकर्णजीले एकम वैष्णवम ब्राह्मणम, एकजना परम वैष्णव ब्राह्मणलाई, विष्णुभक्त ब्राह्मणलाई मुख्यम श्रोतारम परिकल्प्य, मुख्य श्रोता बनाएर प्रथम स्कन्धतः भागवतको पहिलो स्कन्धबाट स्पष्टम आख्यानम अकरोत्, स्पष्ट व्याख्या गर्न थाल्नुभयो। सजिलो छ। सधेनुज गोकर्णजीले एकजना वैष्णव ब्राह्मणलाई मुख्य श्रोता परिकल्प्य माने बनाएर प्रथम स्कन्धतः माने पहिलो स्कन्धदेखि स्पष्ट रूपमा आख्यानम अकरोत्, व्याख्या गर्न सुरु गर्नुभयो। आख्यानम माने कथा भनिन्छ, आख्यानलाई स्पष्ट रूपले आख्यानम माने कथा, अकरोत् भने गर्नुभयो भने कथा वाचन सुरु गर्नुभयो। ल अगाडिको श्लोकमा जाउँ। दिनान्ते रचिता गाथा
दिनान्ते रचिता गाथा
तदा चित्रं बभूवः।
तदा
वंशैकग्रन्थिभेदो भूत्।
वंशैकग्रन्थिभेदो
भेदो
सशब्दं पश्यतां सताम।
सशब्दं पश्यतां सतां।
पश्यन्तं सतां।
यहाँ के भन्दै हुनुहुन्छ भनेदेखि उहाँले हामी अन्वयतिर जाउँ। दिनान्ते तदा गाथा रचिता चित्रम बभूवः। दिनान्ते भने कथा सुनाए सुनाए होइन, अब दिनभरि कथा सुनाइसकेपछि बेलुका साँझमा चाहिँ दिनान्ते तदा भने दिनको अन्तिममा माने कथा विश्राम हुने बेलामा साँझमा गाथा रचिता, दिनान्ते रचिता गाथा, रचिता कथा समाप्त हुँदै गर्दा, यो रचिता माने समाप्त हुँदैन। अब यसरी अलिकति बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो अर्थ आउँछ क्या। यहाँ रचिताको गाथा रचिता दिनान्ते त्यो कथा समाप्त हुँदै गर्दा भनेर यहाँ अर्थ राखिएको छ। रचिता माने कथिता, रचिताको अर्थ के भयो? कथिता भने भन्दै भनिसकेपछि अथवा दिनको अन्तिममा कथाको रचना गरिसक्दा हो। तर यहाँ हजुरहरूले गाथा भने कथा, रचिता माने समापन हुँदै गर्दा भनेर चाहिँ बुझ्नुपर्छ अहिले साधारण रूपमा। तर यो चाहिँ अलिक घुमाउरो शब्द छ, हो यस्तै शब्दहरू आउँछन्। चित्रम बभूवः, यो तदालाई यहाँ होइन, यो तदा यसलाई घटाइदिएँ मैले, यो तदा यहाँभन्दा यहाँ राख्नु ठिक हुन्छ। दिनान्ते गाथा रचिता, दिनको अन्तिममा कथालाई लगभग लगभग समापन हुँदै गर्दा भनौँ, कथालाई पूर्ण गर्दै गर्दा, तदा माने त्यो बेलामा चित्रम बभूवः एउटा आश्चर्यजनित कुराहरू भयो। आश्चर्यजनित एउटा ठुलो, तदा माने त्यो बेलामा एउटा आश्चर्यजनित, चित्र माने आश्चर्यजनित, आश्चर्यको कुरा बभूव माने भयो। के भयो भन्दा त्यहाँ चाहिँ ठुलो बम पड्क्या जस्तो आवाज आयो। पश्यताम सताम, सज्जन श्रोताहरूले हेर्दा हेर्दै सशब्दम त्यो शब्द वंश एक ग्रन्थि भेद अभूत। त्यहाँ बाँस ठड्याएर राखिएको थियो, संयोगवश त्यो बाँसको पहिलो गाँठो, सातवटा गाँठो रहेछन् त्यसमा, सातवटा गाँठो मध्ये एउटा गाँठो चाहिँ भेद माने फुट्यो, भेद माने फुट्नु, भेद माने छुट्टिनु, टुक्रिनु, यो हुन्छ। त्यो भेद माने भिनत्ति इति भेद, जो विभक्त भयो त्यो छुट्यो, अभूत। मतलब बाँसको एउटा आवाज, एउटा ग्रन्थि फुट्यो, त्यसको आवाज सबैले लगभग सुने। अर्कोतिर जाउँ। अनि द्वितीयेन्हि तथा सायं,
तद्वितीयेन तथा सायं,
द्वितीयेन्हि तथा सायं,
द्वितीयेन्हि तथा
सायं,
द्वितीय ग्रन्थि भेदनम,
द्वितीय ग्रन्थ भेदनम,
तृतीयेन्हि तथा सायं,
तृतीयेन्हि
तथा सायं,
तृतीय ग्रन्थि भेदनम।
तृतीय ग्रन्थिभेदनम्।
अब त्यो पहिलो दिनमा पहिलो गाँठो फुट्यो, त्यही अनुसारले दोस्रो दिन दोस्रो, तेस्रो दिन तेस्रो भयो भनेर त्यही अर्थ गरिएको। तथा माने त्यस्तै गरेर द्वितीय अहनि सायम, अहनि भनेको दिन हो, दोस्रो दिनको सायम माने सायंकालमा द्वितीय ग्रन्थि भेदनम अभूत, दोस्रो ग्रन्थि फुट्यो। तथा तृतीय अहनि सायम, तेस्रो दिनको सायंकालमा अर्थात् कथा विश्राम हुने बेलामा तृतीय ग्रन्थि भेदनम अभूत, तेस्रो ग्रन्थि पनि फुट्यो। यति नै हो यसको अर्थ। यो एकदम सजिलो।
अब हामी अर्कोतिर जाउँ। यसमा एउटा शब्द याद गर्नुपर्ने चाहिँ यो अहनी जुन छ, अहन शब्दबाट अहनी सप्तमीको एक वचन हो। अहनी माने साँझमा भन्ने बुझिन्छ। अब एवं सप्त दिनैश्चैव,
एवं सप्त दिनैश्चैव,
एवं
एवं सप्त दिनैश्चैव,
एवं
एवं सप्तदिनैश्चैव
सप्तग्रन्थि विभेदनम्
सप्तग्रन्थि
कृत्वा स द्वादश स्कन्ध
कृत्वा
श्रवणात् प्रेततां जहौ।
प्रेतं
जहौ होइन, यो मैले त भागवत हेरेको छैन।
ज हौ छ गुरु, ज हौ छ।
ज हा होइन, ज हौ गुरु।
छ गुरुदेव।
जहौ। स्कन्ध।
यहाँ के उल्लेख गरियो भने यो पनि सजिलो श्लोक छ। यसले पनि के भन्दछ भने एवं च एव, यस्तै यस्तै प्रकारले सप्त दिनै सप्तग्रन्थि विभेदनम कृत्वा, सातै दिनहरूमा सातवटा ग्रन्थीलाई फुटालेर फुटेर स द्वादश स्कन्ध श्रवणात्, स माने त्यो प्रेतले द्वादश स्कन्ध पर्यन्त कथा श्रवण गरेर प्रेतताम जहौ, आफ्नो प्रेत जुनीबाट त्यो मुक्ति पायो। प्रेत तत्त्वलाई उसले नष्ट गर्यो, त्यागिदियो, प्रेतत्व उसको नष्ट भयो, मुक्ति पायो। यही कुरा भन्नुभएको, खासै कठिन छैन। सप्त दिनैः सप्त ग्रन्थि विभेदनम कृत्वा, सातवटा दिनमा सातवटा ग्रन्थीलाई विभेदन गरेर फुटेर, विभेदन माने टुक्रा पारेर ग्रन्थि फुटाएर स द्वादश स्कन्ध श्रवणात्, उसले 12 द्वादश स्कन्ध सम्पूर्ण भागवतलाई श्रवण गरेकोले प्रेतता जहौ, उसको प्रेतत्व जुन थियो त्यसले मुक्ति पायो, यही भनेको। अनि अर्को दिव्य रूप धरो जातस
दिव्य रूप धरो जातस
तुलसी दाम मण्डितः
तुलसी
पीतवासा घनश्यामो
पीतवासा
मुकुटी कुण्डलान्वित
मुकुटी कुण्डलान्वित
कुण्डलान्वित
कुण्डलान्वित।
ल अगाडि जाउँ। स धुन्धुकारी त्यहाँ लेखेको त छैन त माथि, यो ब्राकेटमा त्यो उनीहरूले लेखेको। त्यो धुन्धुकारी तुलसी दाम मण्डित पीतवासा घनश्यामा मुकुटी कुण्डल अन्वित दिव्य रूपधर जात। त्यो धुन्धुकारी मुक्त भयो, तर कस्तो स्वरूप भयो त त्यसको भन्दा तुलसी दाम मण्डित, दाम माने माला, तुलसीको मालाले मण्डित माने सुशोभित भयो। पीतवासा पीताम्बर धारण गरेको, घनश्याम श्याम वर्णको, घन इव श्याम, घन माने मेघ, मेघ जस्तै श्याम वर्णको, मुकुटी माने मुकुट धारण गरेको, कुण्डल अन्वित माने कानमा कुण्डलहरूले युक्त भएको, दिव्य रूप धरह जात, अत्यन्त दिव्य स्वरूप धारण गरेको त्यो भयो। दिव्य रूपधारी जात माने दिव्य रूप धारण गरेको जस्तै त्यो भयो। अर्थात् भगवानको जस्तो स्वरूप हो। भगवानको स्वरूप कस्तो छ? तुलसीदाम मण्डित पीतावास पीतवासा घनश्यामा मुकुटी कुण्डलान्वित दिव्य रूपधर भगवान हुनुहुन्छ। हो, यस्तै नै स्वरूप उसको भयो। यहाँ ब्राकेटमा लेखाएको छ सारूप्य मुक्ति भनेको भगवानको जस्तो स्वरूप छ त्यस्तै स्वरूप हुनुलाई सारूप्य भनिन्छ। यस्तो मुक्ति चाहिँ उसले प्राप्त गर्यो। यसमा कठिन शब्द त्यस्तो लागेन। मुकुटी भने मुकुट धारण गरेको, कुण्डल अन्वित भने कुण्डलले युक्त। कुण्डल भनेको कानैमा लाउने हो, त्यो थाहा भएकै कुरा भयो। अगाडि जाउँ। ननाम भ्रातरम सद्यो
ननाम
ननाम भ्रातरं सद्यो
गोकर्णमिति चाब्रवीत्।
गोकर्णमिति चाब्रवीत्।
त्वयाहं मोचितो बन्धो
त्वयाहं
त्वयाहं मोचितो
कृपया प्रेतकस्मलात्।
कृपया प्रेतकस्मलात्।
यो हामीले के बुझ्यौँ त भने अब त्यति गरेपछि त कृतज्ञता ज्ञापन गर्नु पर्यो। तो कृतज्ञता ज्ञापन गर्दैछ धुन्धुकारीले। सद्य जब भगवानको जस्तो उसको दिव्य स्वरूप हो, त्यत्रो कष्ट पाएको धुन्धुकारीले सद्य भ्रातरम गोकर्णम ननाम, यहाँसम्म एउटा भयो। सद्य माने तुरुन्तै, गोकर्ण आफ्नो भाइ गोकर्णलाई ननाम माने प्रणाम गर्यो र च इति अब्रवीत प्रणाम गरेर भन्न थाल्यो। के भन्न थाल्यो? हे बन्धो, त्वया कृपया अहम प्रेतकस्मलात् मोचितः। हे बन्धु, हजुर त्वया कृपया माने हजुरको कृपाले गर्दा, असीम कृपाले गर्दा, कृपया माने कृपाले गर्दा, कृपया भन्छौँ नि हामी कसै कसैलाई, कृपया माने कृपापूर्वक भनेको यो। कृपया माने कृपा राखेर अथवा कृपापूर्वक, कृपया यो गरिदिनु होला भने कृपापूर्वक भनिन्छ, कृपा राखेर। अहम प्रेत कस्मलात् मोचितः, म प्रेत योनिको जुन कस्मल दुःख छ त्यसबाट मोचित माने म मुक्त भएको छु। उसले त्यही भनेको, म प्रेत योनिको घोर दुःख र पापबाट मुक्त भएँ। प्रेत कस्मलात्, प्रेत जुनीको जुन कस्मल माने कष्ट थियो त्यहाँबाट म मुक्त भएको छु। अर्कोतिर जाउँ। धन्या भागवती वार्ता।
धन्या भागवती वार्ता।
प्रेत पीडा विनाशिनी।
प्रेत पीडा विनाशिनी।
सप्ताहोपि तथा धन्या।
सप्ताहोपि
तथा धन्या।
कृष्णलोक फलप्रद।
कृष्णलोक फलप्रद।
कृष्णलोक फलप्रदः।
यो के भन्यो? प्रेत पीडा विनाशिनी भागवती वार्ता धन्यः अस्ति। प्रेत पीडा विनाशिनी माने प्रेतको पीडालाई नष्ट गर्नेवाला, प्रेतको पीडालाई नष्ट गर्नेवाला भागवती वार्ता धन्य अस्ति। भागवतको यो दिव्य कथा अत्यन्तै धन्य छ। तथा कृष्णलोक फलप्रद सप्ताह अपि धन्य अस्ति। भगवान श्री कृष्णको लोक प्रदान गर्ने, भगवान श्रीकृष्णको लोक नै छ फल, यस्तो फल प्रदान गर्ने सप्ताह पनि अत्यन्त धन्य छ भनेर यहाँसम्म वर्णन गर्नुभयो। अब यो अगाडिको श्लोक भ्याउँदैन होला कि अर्को जोइन गर्ने भए त्यही गरौँ, नभएदेखि आजलाई नारायण गरौँ। र आज हजुरले भोलि चाहिँ श्रवण गराउनु छ भने अब म बिस्तारै यो आइडी पनि पेमेन्ट गरेर लिने आइडी चाहिँ यसो तयार गरौँला। त्यसो भयो भनेदेखि एउटा चरणमा पुर्याउन सजिलो हुन्छ, फेरि दोबारा जोड्दै रहँदाखेरि हजुरहरूलाई पनि अलिकति झन्झट हुन्छ। सन्ताना नि हजुरले के अन्तिममा भन्छु भन्नुभएको थियो, बोलिहाल्नु, टाइम सिधिसक्यो।
अरू त केही होइन, भोलि चाहिँ हामी सबैजना एकचोटि म कल गर्छु, यसमै हाम्रो कल हुनेछ बेलुका यही 7 बजेको समयमा है। केही छ हजुरसँग एउटा सल्लाह लिनुपर्ने छ।
हुन्छ।
ल अब
हजुर सबैजनालाई बेलुका हामी 7 बजे जोडिन्छौँ है त। भोलि हाम्रो क्लास चाहिँ हुँदैन, प्रतिपदा हो।
हुन्छ।
हजुर।
हुन्छ।
ल
गुरु, यो मोचित भन्ने रूप कसरी, यो कुन धातु हो?
मुचरी धातु, मुचरी भन्ने धातुबाट बन्छ। मुक्ति र मोचन एउटै हो। मुचरी भन्ने धातु हुन्छ, त्यसबाट मोचन शब्द बन्छ। ल भगवान्लाई अब मनमा नै प्रार्थना गरेरै अब विश्राम लिनु पर्ला, टाइम अब ठ्याक्कै गयो है। म अब केही दिन पछाडि यसलाई म जोइन गरौँला, अलिकति थोरै टुङ्गो लगाएर मात्रै
हरे।